को हो त्यो?
फेरि यो भित्ता चाहिँ किन पट्याएको के यतातिर?
हेरेको
पुरै भिर किन बनाउनु लागेको हौ?
हेरेको हेरेको हेर्दा राम्रै देख्दो रहेछ। अनि वीरेन्द्रलाई चाहिँ त्यस्तो नगर्नुपर्ने खास। वीरेन्द्रलाई
साधारण मान्छे जस्तो गरेर नहुने क्या,
हो, यो बाहिर बस्ने, यो कुर्सी लगिदिउँ।
साधारण मान्छे जस्तो। अब राजालाई त राजाको ठाउँमा बस्नु दिनु पर्यो नि त।
हो, यहाँ बसौँला, यता छायामा
राजालाई त राजाको ठाउँमा बस्नु दिनु
तलै लड्छ नै बाबु।
बस्नुहुन्न।
पर्यो नि त। के कसो
हो हो हो
मन्त्रीलाई मन्त्री ठाउँमा बस्नु दिनु पर्यो।
हो, कुरो सही हो। कुरो अलि बुझ्दैनन् मान्छेहरू, त्यही त हो नि। कुरो त सही हो, सही हो।
मेरो पनि भिडियो बनाउनु।
बनाइदिउँ न, याद हुन्छ कुनै समयमा।
हर्काले थुप्रै भिडियो बनाएको छ।
ए हो,
यिनीहरूले सबै
यो माटाको दिया कहिलेको होला नि?
कहिलेका हुन्, कहिलेका हुन्।
हर्काले,
हजुर।
हर्काको पार्टीले
अँ
पोहोरको उसमा शिवरात्रिमा, यसपालिको शिवरात्रिमा, हिजो अस्ति त्यो माथि दहमा गएको बेलामा आएर सधैँ त्यो भिडियो बनाएको बनाएको छ।
अँ ए हो, राम्रो कुरा रहेछ यो पनि।
मलाई त
राख्ने भयो अब 100 वर्षपछिसम्म।
त्यस्तो कालो जुङ्गा हुने बेलाकोदेखि यस्तो सेतो, त्यस्तो सेतो जुङ्गा हुने बेलाकोदेखि यस्तो कालो जुङ्गासम्मै भिडियो बनाएको छ।
अँ ए गजब भइगयो त।
त्यसको जस्तो सेतो जुङ्गा भएकोदेखि लिएर अहिले यो कालो जुङ्गा दारी भएकोसम्मको भिडियो बनाएको छ।
ए कति सालको दियो होला यो?
यो
त्रिभुवनको पालाको दियो होला।
पहिला उस टाइमको होला, बुद्धिस्ट टाइमको।
पुरानै होला यो, यहीँबाट खनेर निस्केको होइन?
हिन्दू आएको त शङ्कराचार्यदेखि हो नि त।
हो।
शङ्कराचार्यभन्दा अगाडि त बुद्धिस्टै हो नि। यो सारा बुद्धिस्टहरू टनाटन वारिपारि बसेको थियो नि पहिला।
लेभल आएपछि यस्तो लेभलमा धुम्म लगाएपछि यस्तो लेभलमा आइहाल्छ। यो धुम्म झिकेर उता हाल्छ।
शङ्कराचार्यले अनि डाङ डुङ हटाएको, शङ्कराचार्यले होइन राणा जङ्गबहादुर राणालाई
एकातर्फ धुम्म एकातर्फ लाउनु पर्ने, त्यो पनि छोडिदिनु। पेन्सिलै छोडिदिउँ न भन्नु होइन, हुँदैन। हिँड्न अलिक अप्ठ्यारो।
शङ्कराचार्यले त्यो पशुपति बनाएको 700 वर्ष भएछ।
भन्छन्,
700 वर्ष।
र 700 वर्ष भयो
भन्न त के के भन्छन् भन्छन् है। किन त्यस्तो भने, किन त्यस्तो भन्या हुन्? साँच्चै भएर भन्या हुन् कि त्यत्तिकै भन्या हुन् कि?
पशुपति मन्दिर बनाएको 700 वर्ष भयो। त्यो पनि नेपालले होइन, महाराष्ट्रले।
अँ अझ त्यस्तो पनि भन्न भ्याउँछन्।
महाराष्ट्रले बनाएको,
महाराष्ट्रको को रहेछ त्यस्तो बनाउने?
महाराष्ट्रले बनाएको पशुपतिनाथ।
के नाम गरेको मान्छे रहेछ हजुर त्यो बनाउने?
नाम त अब अहिले थाहा पाएको छैन।
छैन।
महाराष्ट्रियनहरू आउँछ, 3-4 वर्ष एक फेर आउँछ,
ए
4-5 वर्ष पछि एक फेर आउँछ। उनीहरू आएपछि र पशुपतिनाथलाई हेर्दैन, मन्दिर पनि हेर्दैन।
म माटो लोड गरिदिउँ। हुन्छ ट्र्याक्टरमा।
तपाईँहरू ट्र्याक्टर
अब त्यो मन्दिर, अब त्यो मन्दिर छ नि होइन, उनीहरू उता ढोकाबाट पसेर आउँदाखेरि मन्दिरपट्टि आँखा नलागिकन
हो। ल
यसो यस्तो गरेर आउँछ र अनिखेरि मन्दिरलाई नहेरिकन यसो आउँछ र अनि यहाँ र त्यो कीर्तिमुख भैरवको ठाउँमा र इँटालाई पूजा गर्छ। इँटा, एउटा इँटालाई पूजा गर्छ,
लो भाइ उठौँ, धेरै नलानु गाह्रो।
एउटा इँटालाई पूजा गर्छ।
ए इँटालाई।
बोक्ने तरिका नि के मिलाएको त, हे भगवान्, बडा एकातिर कसो काट्यो।
त्यहाँ पशुपतिनाथ भन्दा इँटो ठुलो रहेछ।
ए त्यतिखेर इँटालाई पूजा गर्थे, अहिले पनि गर्छन्?
इँटालाई पूजा गरेर, इँटालाई पूजा गरेर पशुपतिको मन्दिरलाई नहेरिकन यस्तो फर्केर यस्तो फर्केर जान्छ।
अहिले पनि गर्छन्? अहिले पनि गर्छन्?
पूजा गर्ने त अर्कै पूजा चाहिँ उनीहरूले दिइरहेको छ। अब इन्डियन मान्छेले पूजा गर्छन्, नेपालीले पूजा गर्दैन। अब त्यो पूजा इन्डियनले पूजा गर्छ।
यो नि यो धेरै पुरानो पुरानो इँटाहरू छ, कहाँदेखि आएको यो पहिला?
पहिला यो ब्रिटिसहरूले इँटाहरू दिएर घरहरू बनाएको र
तपाईँले देख्नुभयो यहाँ आउँदै देख्नुभयो?
यो चाहिँ